ट्राफिक प्रहरी कार्यालय पर्साले 2075-76 को आर्थिक वर्षमा 1,64,81,000 रुपैयाँ 24,880वटा विभिन्न सवारी साधनहरूबाट कारबाही गरी राजस्व असुली गरेको हो भने 2074-75 को गत आर्थिक वर्षमा 1,57,11,000 रुपैयाँ राजस्व असुली गरेको पर्सा ट्राफिक प्रमुख ट्राफिक प्रहरी निरीक्षक राजकुमार सिंहले जानकारी दिए।
जुन हामीले जिल्ला ट्राफिक कार्यालय पर्साले आर्थिक वर्ष 2075-76 मा राजस्व वार्षिक यो आर्थिक वर्षको राजस्व 1,64,81,000 हामीले सङ्कलन गरेका थियौँ, जुन गत वर्षको भन्दा लगभग 7 लाख बढी रहेको छ। यो कारबाहीको अवस्था हेर्दाखेरि सबभन्दा बढी हामीले ट्रकहरूलाई चाहिँ 12,343वटा ट्रकहरूलाई चाहिँ हामीले कारबाही गरेका छौँ। त्यो बापत 77,35,500 राजस्व सङ्कलन भएको छ र सबैभन्दा कम कारबाही भएको सवारी साधन चाहिँ बस रहेको छ, जसको सङ्ख्या 943, जस बापत 6,07,500 चाहिँ राजस्व सङ्कलन भएको छ।
सबैभन्दा बढी ट्राफिक नियमको उल्लङ्घन गरी नियम विपरीत क्षमताभन्दा बढी माल सामान बोकेको मालवाहक ट्रकहरूबाट कारवाही गरी राजस्व असुली गरेको ट्राफिक प्रहरी निरीक्षक सिंहले बताए।
यो सवारी साधनको प्रकारको आधारमा हामीले विभिन्न सवारी साधनलाई चाहिँ कारबाही गरेको अवस्था थियौँ। त्यस्तै मोटरसाइकलको हकमा चाहिँ हामीले 4,339वटा मोटरसाइकललाई चाहिँ हामीले कारबाही गरेको थियौँ। त्यो बापत जम्मा राजस्व चाहिँ 47,04,000 चाहिँ मोटरसाइकलकोलाई चाहिँ हामीले कारबाही गरेर राजस्व सङ्कलन गरेको थियौँ।
जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्साले 2075-76 को आर्थिक वर्षमा 12,343वटा मालवाहक ट्रकलाई कारवाही गरी 77,35,500 रुपैयाँ राजस्व असुली गरेको छ भने 943वटा बसलाई कारवाही गरी 6,75,000 रुपैयाँ राजस्व असुली गरेको छ। त्यस्तै 1638वटा जीपहरूलाई कारवाही गरी 9,38,500 जरिवाना बापत राजस्व असुली गरेको छ। त्यस्तै 3737वटा ट्र्याक्टरहरूलाई कारवाही गरी 11,67,500 रुपैयाँ राजस्व असुली गरेको हो भने 4,439वटा मोटरसाइकललाई कारवाही गरी 47,04,000 राजस्व असुली गरेको छ। 3,469वटा टेम्पोबाट 37,92,500 रुपैयाँ कारबाहीबाट राजस्व असुली गरेको पर्सा ट्राफिक प्रहरीले जनाएको छ। ABC reporter Shekhar Chhatkuli, Birgunj.